Post graduate diploma level 8 apply गर्दै हुनुहुन्छ अथवा अप्लाई गर्ने सोच्नु भएको छ भने यसको बारेमा केही डिटेल हजुरहरूलाई इन्फर्मेसन दिँदैछु। फर्स्टमा त Post Graduate Diploma Level 8 technically हेर्दा पार्ट 1 मास्टर्स डिग्री नै हो, तर यदि हजुरको अफर लेटर अथवा भिजामा Post Graduate Diploma Level 8 पढ्ने भनेर अप्लाई गर्नुभएको छ भने यस्तो कन्डिसनमा हजुरले जम्मा एक वर्षको मात्रै open post study work visa पाउनुहुन्छ र जनरल तपाईँको कोर्स ग्रिन लिस्टमा छैन भने तपाईँको डिपेन्डेन्ट पार्टनरको भिजिटर भिजा एप्लिकेसन हुन्छ। ऊ चाहिँ वर्क भिजाको लागि ग्रिन लिस्टमा छ यदि पिजी डिप्लोमा भने मात्रै एलिजिबल हुन्छ। र पोस्ट ग्रेजुएट डिप्लोमा सकिसके पछाडि हजुरले 4 points for PR apply गर्दा 4 पोइन्ट्स पाउनुहुन्छ भने मास्टर्स डिग्री गर्नुहुन्छ भने फुल क्रेडिट ट्रान्सफर हुन्छ। तर Post Graduate Diploma Level 8 leading to masters गर्नुभएको छ र तपाईँको मास्टर्स डिग्रीको ड्युरेसन एक वर्षभन्दा कम छ अथवा 120 क्रेडिटभन्दा कमको मास्टर्स डिग्री छ भने तपाईँले पिएसडब्लु नपाउन पनि सक्नुहुन्छ। त्यसैले Post Graduate Diploma Level 8 designed for जसको चाहिँ एकाडेमिकल्ली पर्सेन्टेज कम छ, 3 इयर्सको मास्टर्स छ र उसले लो पर्सेन्टेज छ भने त्यस्तो कन्डिसनमा जसले मास्टर्स डिग्रीको डाइरेक्ट रिक्वायरमेन्ट्स मिट गर्दैन त्योहरूले मात्रै Post Graduate Diploma Level 8 apply गर्नुहोला। सकेसम्म रिक्वायरमेन्ट्स मिट भएसम्म मास्टर्स डिग्री लेभल 9 नै डाइरेक्टली अप्लाई गर्नुहोला। Post Graduate Diploma leading to मास्टर्सको केसमा पिएसडब्लु नपाउने चान्सेस अथवा 3 इयर्सको पिएसडब्लुको लागि एलिजिबल नहुन सक्छ अथवा तपाईँले फेरि 120 क्रेडिटकै मास्टर्स गर्नुपर्ने हुन्छ। So better to apply masters degree, तर Post Graduate Diploma Level 8 course wise, curriculum wise चाहिँ राम्रो प्रोग्राम।